विभिन्न काण्डको काण्डै काण्डको आरोप लागेका किशोर श्रेष्ठको कालो करतुत सार्वजनिक भएको छ। किशोर श्रेष्ठले सुदन गुरुङलाई फसाउनुको निम्ति 10 लाख एक बोतल रक्सी लिएको भन्ने कुराहरू सार्वजनिक भएको छ र खुलेको छ। र किशोर श्रेष्ठ जनआस्थाका सम्पादक पनि हुन् र पत्रकार भनेर आफूलाई चिनाउँछन्। र किशोर श्रेष्ठको विगतका समयहरूदेखि निकै काण्डहरू छन् र निकै काण्डहरू सार्वजनिक भएको छ। र उनी पत्रकार भएसँगै जनआस्था पत्रिकाका उनी सम्पादक हुन् र सम्पादकको हैसियतले धेरै नेपाली चेलीबेटीहरूको चरित्र हत्या गरेको र धेरैलाई आत्महत्या गर्न बाध्य बनाएको कुराहरू अहिले सार्वजनिक भएको छ। र किशोर श्रेष्ठ भनेको एउटा असल र सच्चा पत्रकार होइन, तर उनी त राक्षस जस्तो पत्रकार रहेछन् र उनी पत्रकारको नाममा कलङ्क रहेछन् भन्ने कुराहरू अहिले सार्वजनिक भएको छ। र सुदन गुरुङलाई मिडिया ट्रायल गरेर फसाएर सुदन गुरुङलाई गृहमन्त्री पदबाट हटाउनुको निम्ति उनले 10 लाख र एक बोतल बियर लिएको भन्ने कुरा खुलासा भएको छ। र धेरै वर्ष अगाडि जनआस्थाका सम्पादक किशोर श्रेष्ठले श्रीषा भन्ने एउटा स्त्रीलाई, श्रीषा भन्ने एउटा महिलामाथि पनि चरित्र हत्या र उनीलाई जबरजस्ती फोटो खिचाएर उनको नग्न फोटो जनआस्थामा सार्वजनिक गरेर शीर्षा कार्कीको हत्यामा पनि उनी संलग्न र उनीलाई मर्न बाध्य बनाउनुको निम्ति प्रमुख भूमिका किशोर श्रेष्ठले खेलेको भन्ने समाचारहरू र तथ्यहरू सार्वजनिक भएको छ। किशोर श्रेष्ठको जिन्दगी काण्डै काण्डले भरिएको जस्तो देखिन्छ र उनलाई एमालेको नेता अथवा एमाले पनि संरक्षण गरेको र मद्दत गरेको जस्तो देखिन्छ। र एमालेका सरकार हुँदाखेरि र पुराना सरकारहरूले, पुराना दलहरूले उनलाई रातो पासपोर्ट पनि दिएका छन् र एमालेका काण्डहरू लुकाउन र आफ्ना काण्डहरू लुकाउनुको निम्ति जनआस्था पत्रिकालाई माध्यम बनाएर धेरै चेलीबेटीहरूको चरित्र हत्या गरेको भन्ने कुराहरू पनि सार्वजनिक भएको छ। र पूर्व चलचित्रकर्मी वसुन्धरा भूषालले आज सार्वजनिक गरिन् कि किशोर श्रेष्ठले त्रिषा कार्कीको हत्या अथवा उनलाई ब्ल्याकमेल गरेर हत्या, उनी आफू मर्नुको निम्ति बाध्य बनाइएको र जनआस्थाले बाध्यकारी भूमिका खेलेर त्रिषा कार्कीलाई नायिका बनाउने भनेर बन्द कोठामा लगेर नग्न तस्बिर खिचाएर उनको चरित्र हत्या गरेर त्रिषा कार्कीले आत्महत्या गर्न बाध्य तुल्याउने भनेको किशोर श्रेष्ठ हुन् भनेर सार्वजनिक गरेकी छिन्। र जुन वसुन्धरा भूषाल छन् उनले आज सार्वजनिक गरेकी छिन्। र किशोर श्रेष्ठ जो जनआस्था पत्रिकाका सम्पादक तथा एमालेका व्यक्ति पनि हुन्, एमालेबाट उनी सपोर्ट पाएका र संरक्षण पाएका व्यक्ति पनि हुन् र उनको जीवन कालभरि नै काण्ड काण्डले मचिएको र विभिन्न आपराधिक गतिविधिमा उनी संलग्न जस्तो देखिएको छ। र यता किशोर श्रेष्ठमाथि अहिले सरकारले छानबिन सुरु गरिसकेको छ र सुदन गुरुङको चरित्र हत्या गर्ने अथवा सुदन गुरुङको बारेमा भ्रामक समाचार फैलाउनको निम्ति उनले 10 लाख रुपियाँ लिएको र एक बोतल रक्सी लिएको भन्ने सीसीटीभी फुटेजहरू र प्रमाणहरू सार्वजनिक भएको छ। र यो सँगै उनी अब कानुनी दायरामा ल्याएर उनको जीवनकाल पहिला जे जति गरेका थिए त्यो कुराहरू पनि अहिले खोतालेर सरकारले कारबाहीको दायरामा अगाडि बढ्छ सरकार र उनलाई पक्राउ गर्न अहिले सरकार अघि बढिरहेको छ। र उनी धेरै काण्ड मचाएका छन् र धेरै चेलीबेटीको चरित्रहरू हत्या र चेलीबेटीहरू मर्नुको निम्ति बाध्य बनाउने उनी धेरै खुङखार अपराधी जस्तो देखिएका छन्। र हामीले किशोर श्रेष्ठको बारेमा केही रिपोर्टहरू बनाएका छौँ र त्यो रिपोर्टहरू तपाईँहरू सामु राख्नेछौँ। र पूर्व कलाकार वसुन्धरा भूषालले पनि श्रीषा कार्कीको कसरी हत्या भयो, कसरी हत्या अथवा उनीले आफ्नो प्राण त्याग्नु अथवा किशोर श्रेष्ठले उनीमाथि गरेको व्यवहार सबै खोलेर भनेकी छिन् र उनको यो बोली पनि हामी जस्ताको त्यस्तै सार्वजनिक गर्नेछौँ। र हाम्रो रिपोर्ट, सानो रिपोर्ट हामीले बनाएका छौँ, त्यो रिपोर्टमा पनि किशोर श्रेष्ठले के के आपराधिक गतिविधिहरू र काण्डहरू मचाएका छन् त्यो कुरा देखाउने छौँ। अब त्यो
शीर्षा कार्कीको हत्याकाण्डमा त कति हजुर यो हाम्रो लयर हुनुहुन्थ्यो शान्ति थपलिया नि त हजुर, लयर सिनियर, उहाँ कहाँ गएर म रोएँ। अब हामीसँग त पैसा छैन, कसले लडिदिने, उसलाई त अन्याय गरेर मारेको नि त हजुर। कोठाभित्र लगेर फिल्म खेलाउँछु भनेर लगेर जिउ नाङ्गो बनाएर होइन, त्यसको त्यो मैले त हरेक त्यसको त्यो बेलाको पेपर राखेको छु, त्यो रोएर छ नि अगाडिको शरीर ढाक्न खोज्दा यस्तो त्यो यसरी हात तानेको छ त्यो तिनीहरूले यसरी रोएको छ त्यो है। मैले पनि ओहो यो त हजुर खुसीले खिचेको फोटो होइन। अनि मलाई एकचोटि के भन्नु, दिदी हजुरलाई एउटा कुरा भन्छु भने के भने, हेर्नु न मलाई अब कसले मागे नभनौँ, मलाई पैसा मागिरहन्छ दिजु, मैले कहाँबाट दिने पैसा, कहिले 5000 माग्छ, मैले त नसकेर 500 दिएँ भनेपछि ब्ल्याकमेल भइसकेको रहेछ। पछि यति राम्रो नाचिरहेको थियो कलाकार सङ्घको कार्यक्रममा, नेक्स्ट टाइममा त उसको त लभ परिसकेको रहेछ, राम्रै पोस्ट बिचरा त्यसको लभ परेपछि त्यहाँ गएछ। अब यो सुन्या पनि होला हजुरहरूले, पत्रकार कहाँ गएछ, दाई बिन्ती दाई अब मेरो बिहा हुने भयो, मेरो नछापिदिनु भनेपछि त उन त झन् आउने दाना हट्यो नि त, फ्याट्टै छापिदिएछ। अब अहिले चाहिँ कलमले हत्या गरे पनि कानुन छ क्यारे, त्यो बेला चाहिँ कलमले हत्या गरेर अब लेख्या पनि उसलाई जथाभावी लेखेको छ।
प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। एक दशक बढी प्रेस काउन्सिलका पदाधिकारीका रूपमा बसेका श्रेष्ठले पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको भन्दै उनी विरुद्ध 2075 असार 10 गते अख्तियारमा उजुरी दर्ता भएको छ।
पत्रकार तथा सञ्चार माध्यमहरूलाई नीति नियमको पालना गराउने र अनुगमन गर्ने जिम्मेवार संस्था हो प्रेस काउन्सिल नेपाल। तर प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष नै विवादित पृष्ठभूमिका भएपछि काउन्सिलको काम कारबाहीमा आशंका पैदा भएको छ। नेपाल सरकारले 2074 जेठ 4 गते काउन्सिलको अध्यक्षमा नियुक्त गरेका भवानी बराल विरुद्ध सर्वोच्च अदालतमा अयोग्य तथा निर्वाचनको आचार संहिता उल्लङ्घन गरेर नियुक्त भएको भन्दै मुद्दा परेसँगै कार्यकारी अध्यक्षको भूमिकामा छन् किशोर श्रेष्ठ। किशोर श्रेष्ठ प्रेस काउन्सिलको कार्यकारी अध्यक्षसँगै काठमाडौँबाट प्रकाशित हुने साप्ताहिक पत्रिका जनास्थाका सम्पादक समेत हुन्। उनी सम्पादक रहेको जनास्था पत्रिका झनै विवादित पत्रिका हो। सन् 2002 अक्टोबरमा फिल्म नगरीको रङ्गीन रात भन्दै अभिनेत्री श्रीषा कार्कीको नग्न तस्बिरसहितको समाचार प्रकाशन भएको थियो। विभिन्न व्यक्तिहरूसँग जोडेर उनको चरित्र हत्या गरिएको समाचार आएको तेस्रो दिनमा नै उनले आत्महत्या गरिन्। पत्रकारिता पढ्नेहरूले नेपालमा येल्लो जर्नलिजमको सबैभन्दा ठूलो उदाहरणका रूपमा लिइन्छन् श्रीषा कार्की आत्महत्या प्रकरणलाई।
त्यसमा।
जनास्थामा प्रकाशित समाचारकै कारण अभिनेत्रीले आत्महत्या गरेको भन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समेत येल्लो जर्नलिजमको उदाहरणका रूपमा यो घटना प्रकाशन भएको थियो। बीबीसीको यो समाचार हेर्नुहोस्। यो विषयमा प्रेस काउन्सिलले आचार संहिता विपरीत समाचार प्रकाशन गरेको भन्दै खेद प्रस्ताव पारित गर्दै सचेत गराइएको थियो। काउन्सिलको नेतृत्वमा वरिष्ठ पत्रकार हरिहर बिरहिरहेको बेला किशोर श्रेष्ठले माफी पनि मागेका थिए। केही समय अघि मात्रै लन्डनमा बस्ने क्षमता ढकालको व्यक्तिगत तस्बिरसहित सुन्दरीको जालमा धेरै सखा भन्ने शीर्षकमा समाचार छापियो। क्षमताले आफ्नो व्यक्तिगत फोटो छापी भ्रामक समाचार छाप्ने पत्रिका विरुद्ध लड्ने भनिन्, तर परिवारले भने दोस्रो श्रीषा कार्की नहुन भन्दै चुप लाग्न भने।
मेरो पर्सनल इस्युहरू उहाँहरूले कुन आधारमा पत्रिकामा लेख्नुभयो होइन? जब यस्तो टर्चर मलाई भयो कि मैले मुद्दा हाल्छु भन्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ they told me, "We don't want you to be like a Sisa Karki" भनेर let's not involve भन्नुभयो। त्यही भएर म एक महिना चुप्प लागेँ, तर I could not tolerate it.
तर क्षमताको मनले मानेन। उनी पत्रिका विरुद्ध केस गर्न नेपाल आइन्। सुरुमा उनी पत्रिका र त्यसका सम्पादक विरुद्ध मुद्दा हाल्न प्रेस काउन्सिलमा पुगिन्, तर विडम्बना सोही पत्रिका सम्पादक किशोर श्रेष्ठ प्रेस काउन्सिलको नेतृत्वमा भेटिए। आफू विरुद्ध गलत प्रचार गरिएको भन्दै जनास्था साप्ताहिकका सम्पादक तथा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई भेट्दा अन्य तस्बिरहरू पनि भएको र देखाइदिने भन्दै तर्साएको उनको आरोप छ। यसपछि उनले प्रेस काउन्सिलमा पनि जनास्था विरुद्ध उजुरी दर्ता गराइन्, तर जो विरुद्ध उजुरी गरेको छ उही व्यक्ति कार्यकारी अध्यक्ष भएपछि के कारवाही भयो अहिलेसम्म उनलाई जानकारी छैन। काउन्सिलले केही नगर्ने भन्ने बुझेपछि क्षमताले अदालतको बाटो रोजिन्। उनको मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ।
प्रेस काउन्सिलले केही पनि न्याय गर्नु भएन। जब म उजुरी हाल्न गएँ, मैले किशोर श्रेष्ठजीलाई नै भेटेको थिएँ। उहाँले चाहिँ अझै मलाई थ्रेटनिङ कुराहरू गर्नुभयो। न्याय पाउने मैले कुनै एङ्गलबाट देखिनँ। अनि यो पाठक पत्रमा छापियो मेरो खण्डन चाहिँ, अनि that's why म चाहिँ कोर्ट गएँ।
जनास्थाले एकजना दुईजना व्यक्ति मात्र होइन, धेरैको चरित्र हत्या गरेको छ। यी समाचारका शीर्षकहरू हेर्नुहोस्। तर विडम्बना यस्ता समाचारहरू छाप्ने पत्रिका पावरकै भरमा प्रेस काउन्सिलको वर्गीकरणमा वर्षौंदेखि क प्लसमा छ। जनास्थाका समाचारहरू हेर्नुहोस् र प्रेस काउन्सिलमा जनास्थाको र्याङ्किङ हेर्नुहोस्। यसमा जनास्थाको र्याङ्किङ देशका प्रतिष्ठित पत्रिकाहरूसँगै क प्लसमा राखिएको छ। गोर्खापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, the Himalayan times, हिमाल साप्ताहिकसँगै उही स्तरमा जनास्था परेको छ। यो हास्यास्पद र्याङ्किङ जनास्थाको समाचारको स्तर र जनास्थाका सम्पादक प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष हुनुले आफ्नै हात जगन्नाथ भन्ने उक्तिलाई प्रष्ट पारेको छ।
फागुन 19 गते मुद्दा दायर गर्यो।
किशोर श्रेष्ठ जनास्था पत्रिकाको विरुद्ध जिल्ला अदालत काठमाडौँमा अहिले पनि धेरै मुद्दाहरू छन्। 11वटा गाली बेइज्जती मुद्दामा दोषी करार गरी सजाय समेत सुनाइएको छ। यो हेर्नुहोस्। यसरी हेर्दा नेपाली पत्रकारितामा आचार संहिताको चरम उल्लङ्घन गर्ने पत्रकार र पत्रिकाहरूमध्ये एक किशोर श्रेष्ठ देखिन्छन् र पत्रिकामा एक उनी सम्पादक भएको जनास्था साप्ताहिक देखिन्छ। पत्रकारिता आचार संहिता उल्लङ्घनमा यति धेरै सजाय र यति धेरै उजुरी परेका व्यक्ति कुनै पनि सार्वजनिक पदमा बस्न कानुनी र नैतिक दुवै हिसाबले मिल्ला? किशोर श्रेष्ठ प्रेस काउन्सिलको सदस्य भएकै समयमा मार्गदर्शन साप्ताहिकमा सशस्त्र प्रहरीको भ्रष्टाचारको विषयमा समाचार प्रकाशन भएपछि 6 वर्षसम्म पत्रिकाको वर्गीकरण नै स्थगन गरियो। यो विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बेनामी उजुरी परेकै भरमा पत्रिका सम्पादक दीपक पाठक 11 दिन थुनामा बसेर निर्दोष फैसला भएर निस्किए भने त्यही भ्रष्टाचारको मुद्दामा अहिले पनि तत्कालीन सशस्त्र प्रहरीका पूर्व आइजिपी द्वय सनत बस्नेत र कोषराज पन्त विशेष अदालतमा मुद्दा खेपिरहेका छन्।
सशस्त्र प्रहरी बलको तत्कालीन महानिरीक्षक सनत बस्नेतको भ्रष्टाचारका बारेमा मैले न्युज लेखेको थिएँ। हेर्नुहोस्, त्यो न्युज लेखेको पुष्टि त अहिले भइसकेको छ। उहाँहरू 9-10 करोडमा अहिले विशेष अदालतमा उहाँहरू मुद्दा चलिरहेको अवस्था हो अहिलेको, होइन? मैले लेखेको कुरा जस्टिफाई भएको छ। तर त्यो कुरालाई लिएर मलाई काउन्सिलले धेरै टर्चर गर्यो। यो भ्रष्टाचारको न्युज किन लेखिरहेको, किन लेखिरहेको, किन लेखिरहेको, यसलाई बन्द गर भनेर गर्यो। सशस्त्र प्रहरी बलले मलाई कहिले पनि खण्डन गर भनेर पनि पठाएन।
यति मात्र होइन, पत्रिकाले अहिले अर्थ मन्त्रालयबाट 6 वर्ष स्थगन हुँदाको सम्पूर्ण क्षतिपूर्ति स्वरूप 9,13,000 रुपियाँ पाएको छ।
त्यो विषयमा मलाई लेख्दाखेरि मेरो पत्रिका 6 वर्षको लागि स्थगन गर्यो। 6 वर्ष स्थगन हुँदाखेरि अस्ति तत्कालीन प्रधानमन्त्री अस्तिको पालिमा, अघिल्लो पालिमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि मेरो पत्रिका फुकुवा भयो। फुकुवा भइसकेपछि त्यो 6 वर्षको क्षतिपूर्ति मैले पैसा लिएँ। हेर्नु।
साथै किशोर श्रेष्ठसँग रातो पासपोर्ट पनि छ। उनी विदेश जाँदा त्यही प्रयोग गर्छन्। रातो पासपोर्ट राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद जस्ता पदमा बसेका उच्च पदस्थ व्यक्ति र उच्च पदस्थ कर्मचारीले पाउँछन्। प्रेस काउन्सिलको सदस्य जसले अध्यक्ष नभएको बेला कार्यवाहक अध्यक्षको जिम्मेवारी बोकेका छन्, उनलाई कसले दियो रातो पासपोर्ट? हामी यही जिज्ञासा सहित परराष्ट्र मन्त्रालयको पासपोर्ट विभागमा पुग्यौं। किशोर श्रेष्ठले प्रेस काउन्सिलमा भएको कारण रातो पासपोर्ट पाएका रहेनछन्। अहिलेका सभामुख कृष्णबहादुर महरा परराष्ट्र मन्त्री भएका बेला श्रेष्ठलाई रातो पासपोर्ट दिन मन्त्रीले भनेपछि टिप्पणी उठाएको पासपोर्ट विभागका प्रमुख रामकाजी खड्का बताउँछन्।
नियमावलीकै प्रावधान अनुसारै उहाँले चाहिँ नि तत्कालीन कार्यवाहक प्रमुख हुनुहुन्थ्यो त्यो प्रेस काउन्सिलको, अहिले पनि सायद हुनुहुन्छ होला। र उहाँले आफ्नो पदीय जिम्मेवारी वहन गर्दै नेपालको प्रतिनिधित्व गरेर विदेश भ्रमण गर्नुपर्दा चाहिँ कूटनीतिक पासपोर्ट भएदेखि सजिलो हुन्छ भन्ने हिसाबले उहाँले डिमान्ड गरिसकेपछि त्यो अनुसार नै हामीले चाहिँ परराष्ट्र मन्त्री स्तरीय निर्णय गराएर त्यो पासपोर्ट चाहिँ उहाँलाई जारी गरेका छौँ।
राहदानी नियमावली 2067मा कोही व्यक्तिलाई रातो पासपोर्ट दिन मन्त्री परिषदको बैठकले निर्णय गरेमा वा मन्त्रीले निर्णय गरेमा दिने व्यवस्था रहेछ। श्रेष्ठ सार्वजनिक पदमा रहेर अत्याधिक विदेश जाने व्यक्ति पनि हुन्। अध्यागमनको रेकर्ड हेर्ने हो भने उनी 2017मा 16 पटक विदेश भ्रमण गरेका छन्। रातो पासपोर्ट लिएर उनी 2018मा 7 पटक विदेश गएको देखिन्छ। यही पासपोर्टको प्रयोग गरेर 2014 जुन 2 देखि 2018 जुन 16 सम्म 28 पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश गएका छन्। यसरी विवादित छवि भएका व्यक्ति प्रेस काउन्सिल जस्तो सम्मानित संस्थाको नेतृत्वमा बसेर संस्था र पदको दुरुपयोग भएको सजिलै अनुमान लगाउन सकिन्छ।